टिओ, जिटिओ, आइओ जुन तपाईँहरूले गर्नुभएको छ, जसले धेरैचोटि भन्नु भइसकेको छ है, मैले अलिकति तपाईँहरूलाई रिभाइज गरेर अनि अगाडि लाँदैछु। यो चाहिँ तपाईँहरूको मन वचन कर्मको टेस्ट हो। तपाईँको आनी बानी, तपाईँहरूको रहन सहन, तपाईँको लाइफ स्टाइल होइन, तपाईँहरूको स्कुलिङ, तपाईँहरूको साथी सङ्गत, फ्रेन्ड सर्कल, तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड, यी सबै कुराहरूको सङ्गालो हो। अब तपाईँहरू विभिन्न ट्रेडको टेक्निकल मिलिट्री अफिसर भएर आर्मीमा जाँदैछ भनेदेखि तपाईँहरूसँग यो टेस्टले चाहिँ के माग्छ भन्ने कुरा छ है। यो टेस्ट विशुद्ध तपाईँहरूको मनोवैज्ञानिक परीक्षा हो है। तपाईँहरूको मन मुटुलाई स्टडी गर्ने हो। तपाईँहरूको पास्ट प्रेजेन्ट लाइफ हेरेर फ्युचर कस्तो हुन्छ भन्ने लिने टेस्ट हो है। यसले चाहिँ सबैभन्दा राम्रो बेस्ट एमङ the brilliant क्यान्डिडेटहरू, त्यो संस्थालाई चाहिने सबैभन्दा राम्रा क्रिम मान्छेहरू, होनहार मान्छेहरू दिनलाई सहयोग गर्ने परीक्षा हो है। यो 900 मार्क्सको छ यो अफिसरलाई क्वालिटी साइकोलोजी टेस्ट। त्यसमा टिओ भन्ने छ। टिओ चाहिँ के छ भनेदेखि यो विशुद्ध साइकोलोजी टेस्ट हो। यसले चाहिँ तपाईँहरूको मनमुटुमा के छ, मस्तिष्कमा के छ, त्यो कुरा तपाईँले तपाईँको रिटर्नबाट, तपाईँले पेनबाट कपीमा उतार्दाखेरि रिटर्न फर्ममा कसरी लेख्न सक्छ, कसरी उत्रिन्छ तपाईँको मन मुटु मस्तिष्क कसरी त्यहाँ स्क्यान भएर आउँछ, जसरी चेस्ट एक्सरे गर्छ एक्सरे मेसिनले, त्यस्तै गरेर एक्सरे मेसिन तपाईँको मन मुटुको एक्सरे गर्ने सब्जेक्ट चाहिँ टिओ हो। त्यसमा चाहिँ चारवटा विषय हुन्छ। एउटा पिआइक्यू फर्मलाई चाहिँ इक्जामको रूपमा लिन्न, त्यो चाहिँ तपाईँहरूको 5 मिनटमा 3वटा फर्म भर्नुपर्छ। त्यसमा सबै कुरा डिटेल फर्म इन्फर्मेसन दिनुपर्छ, जस साहबले गराइरहनु भयो होला। त्यसमा चाहिँ तपाईँहरूले विशेष गरी आफ्नो होइन एसएलसीको 8 कक्षादेखिको मार्क्सहरू याद गर्ने, एसएलसीको सिम्बल नम्बरदेखि ल्याएर पर्सेन्टेज, तपाईँहरूको प्लस टूको होइन ब्याचलर डिग्रीको सबै कुराहरू, अनि आफ्नो एड्रेसहरू, पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस, आफ्नो बाउबाजेको नामहरू सबै कुराहरू याद गरेर पर्फेक्टली भर्नुपर्छ। हामी यहाँ भर्छौँ त्यो। त्यसपछि तपाईँहरूको टिएटी भन्ने हुन्छ, तपाईँहरूलाई थेमेटिक अप्रिसिएसन टेस्ट भन्छ। त्यसमा चाहिँ विभिन्न विधाका 12वटा कथाहरू लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई 4 मिनट 30 सेकेन्ड सो गर्छ पिक्चर, त्यसपछि you have to write story within 4 minutes होइन। एउटा फिल्म जसरी बन्छ, एउटा मुभी, तपाईँहरूले 4 मिनट लेखेको एक प्याराग्राफ होइन, 8-9 लाइन 10-12 लाइनको एउटा प्याराग्राफले चाहिँ तपाईँहरूको 2.5 घन्टा 3 घन्टाको त्यहाँनिर इन्टरटेनमेन्ट दिने खालको एउटा पिक्चर बन्छ। एउटा डाइरेक्टरले पायो भने त्यो मुभीलाई आउटस्ट्यान्डिङ मुभीको रूपमा उतारिदिन्छ त्यति सानो स्टोरीले। Present, past, future, past, present, future तिनवटै विधामा बसेर लेखिन्छ। जेनरली संसारमा दुई तरिकाले कथाहरू लेख्ने गरिन्छ, चित्रहरू व्याख्या गर्ने गरिन्छ। एउटा चित्र चाहिँ तपाईँहरूको चित्रमा जे छ त्यही कुराहरू मात्रै लेखिन्छ भनेदेखि यहाँ चाहिँ तपाईँहरूले चित्रलाई चाहिँ लाइभलीनेस दिनुपर्ने हुन्छ, जीवन्तता दिनुपर्ने हुन्छ। त्यो चित्रलाई चाहिँ पास्टमा गएर, प्रेजेन्टमा गएर, त्यो क्यारेक्टर, मेजर क्यारेक्टर, माइनर क्यारेक्टरहरूमा गएर आफूले हिरो, त्यो एभ्री 12 स्टोरीको हिरो चाहिँ तपाईँहरू हो होइन, यो इन्डिभिजुअल। सो विभिन्न कथाहरू बन्छ लाइभलीनेस दिएर होइन। वाह भन्ने तपाईँहरूको आफ्नै समाजको, आफ्नै घरको, आफ्नै मावलीको, आफ्नै स्कुलको, आफ्नै देशको कथा घाँटी हेरेर हड्डी निल्ने खालको कथा बनाउने, त्यहाँ सुपर नेचुरल होइन। नेपालमा बसेर तपाईँहरू नोबल प्राइज जितेको त्यो फेरिटेल टाइपको सुपर नेचुरल टाइपको स्टोरी नबनाएर एकदम प्र्याक्टिकल स्टोरी, व्यवहारिक कथा, आफ्नै समाजका कथाहरू, अर्ग्यानिक कथाहरू बनाउने। अनि एउटा चाहिँ ब्ल्याङ्क स्टोरी हुन्छ, भर्चुअल स्टोरी हुन्छ, लास्ट 12 नम्बरको स्टोरी। त्यो स्टोरीमा त तपाईँहरूको इमेजिनरी स्टोरी बनाउने हो। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो बारेमा बनाउँदा सबैभन्दा राम्रो है। तपाईँहरूले आफ्नो कथा जन्मेदेखि हुर्केसम्म अहिलेसम्मको होइन, पास्टमा, प्रेजेन्टमा, पास्टको 2-3 लाइन, प्रेजेन्टको 4 लाइन अनि फ्युचरमा गएर 3 लाइन, यसरी गरायो भनेदेखि सबैभन्दा राम्रो। अथवा तपाईँको मामाको अथवा तपाईँको बुवाको जे होस् एउटा पोजिटिभ लाइन लिएर एउटा होइन सक्सेसफुल स्टोरी, पोजिटिभ लाइनको स्टोरी बनाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ। तपाईँले यसको लागि चाहिँ बेसिक चाहिँ प्र्याक्टिसै गर्नुपर्छ धेरैभन्दा धेरै। त्यसमा 12-15वटा जति तपाईँहरूले क्यारेक्टरको नाम ल्याउनुहोस्, एउटा राम्रा राम्रा नामहरू सोच्नुहोस् होइन, मोहन, हरि होइन, गोपाल, आफ्ना आफन्त साथीभाइहरूका नामहरू बनाएर त्यो क्यारेक्टरलाई चाहिँ मेजर हिरो रोल बनाएर तपाईँहरूले अगाडि बढ्नुभयो भनेदेखि कथाहरू राम्रा बन्छन्। त्यसपछि तपाईँहरूको ट्याटपछि डब्लुएटी भन्ने हुन्छ, वर्ड एसोसिएसन टेस्ट भन्ने हुन्छ। त्यहाँ विभिन्न विधाका 60वटा डे टु डे लाइफमा कमन युज हुने 60वटा वर्डहरू दिइन्छ। त्यो वर्डबाट तपाईँहरूले के गर्नुपर्ने हुन्छ, वाक्य बनाउनु पर्ने हुन्छ। त्यो वर्ड तपाईँसँग कसरी एसोसिएट छ, त्यो वर्डले तपाईँलाई, तपाईँ र त्यो वर्डको तारतम्यता के छ, त्यो वर्डसँग नाता सम्बन्ध के छ तपाईँको भन्ने कुरा त्यहाँ हेर्न खोजेको वास्तवमा। त्यो ल्याङ्ग्वेजको टेस्ट होइन। सो तपाईँहरूले जुन ल्याङ्ग्वेज पनि फलो गर्न सक्नुहुन्छ, इङ्ग्लिस र नेपाली तपाईँलाई कम्फर्टेबल लाग्ने ल्याङ्ग्वेजमा। ग्रामेटिकल इररहरू पनि हेर्दैन जेनरली यसमा। यहाँ चाहिँ अलिकति राइटिङ स्पिड हुनु पऱ्यो, राम्रो ह्यान्ड राइटिङ हुनु पऱ्यो र एन्सर प्लेसमेन्ट जुन वर्डको सही प्लेसमेन्ट चाहिँ, एन्सर प्लेसमेन्ट चाहिँ सही हुनु पऱ्यो। जस्तो आमा भन्यो, दिदी भन्यो, सेक्स भन्यो, मर्डर भन्यो, किल भन्यो, यस्ता पोजिटिभ र नेगेटिभ वर्डहरू हुन्छ। त्यसमा चाहिँ तपाईँले नेगेटिभ वर्ड रहेछ भनेर छोड्न मिलेन, त्यसको पनि पोजिटिभ सेन्टेन्सहरू बनाइदिनु पर्यो। सपोज निराजन भाइले भन्नु त, आमाको वाक्य बनाउनु त, आमा, मदर। होम सर ल भन्नुहोस् त तपाईँले। निरञ्जन सरले पछि।
आमालाई आफ्नो बच्चाहरूको धेरै माया हुन्छ।
आमालाई आफ्नो बच्चाहरूको धेरै माया हुन्छ। ल होम सर, कमन कमन सबैजनाले एक एकचोटि भन्नु त।
आमा हाम्रा अभिभावक हुन्।
आमा हाम्रो अभिभावक हुन्। सजोल भाइ, राकेश, कमन कमन गो अहेड। एकबहादुर।
आमाले हाम्रो ख्याल राख्नुहुन्छ।
आमाले हाम्रो ख्याल राख्नुहुन्छ। राकेश बाबु प्लिज भन छोरो।
Mother is a synonym to selfless love.
वा, mother is the synonyms to selfless love. ल अरू कोही छ भन्ने भन्नुहोस्। अब यस्तै गरेर तपाईँहरूले अझ यो अहिले चार पाँचवटामा कसको राम्रो भयो हो, यो दुई कक्षाले पढाए जस्तो, चार कक्षाले पढाए जस्तो अलिकति त्यो स्ट्यान्डर्ड क्वालिटी चाहिँ आउनु पर्यो होइन। वाक्य बनाउन त के छ र, अलिकति त्यसमा तपाईँहरूको लेभल अनुसारको आउनु पर्यो के। Mother is the ultimate gift of होइन, gift for humanity from the God होइन, source of inspiration. Mother is the second form of goddess हो। अलिकति अलिकति हाई लेभलबाट बनाउनुहोस्, त्यो तपाईँहरूले प्र्याक्टिसबाट बन्छ है। यहीँबाट मैले तपाईँहरूलाई अलमोस्ट 500 जति वर्डहरू प्र्याक्टिस गराउँछु डे टु डे लाइफमा युज हुने, र त्यो भर्ना छनौटले दिएको जति पनि छ त्यहाँ भर्ना छनौटमा डब्लुएटीको त्यो सबै यहीँ गराइदिन्छ। तपाईँहरू मजाले पछि आज सुरुको दिन भयो, तपाईँ लास्ट अब मसँग कति दिन बाँकी हुन्छ, 4-5 दिन, 5-7 दिन, 8-10 दिन जति लिन्छौँ त्यसमा चाहिँ तपाईँहरू हिरो बनेर जान्छ है त। यसरी तपाईँहरूको 60वटा डे टु डे लाइफमा युज हुने कमन वर्डहरूको सेन्टेन्स बनाउँछ, वाक्य बनाउँछ। इङ्ग्लिस नेपाली जुन ल्याङ्ग्वेजबाट गराए पनि हुन्छ, तर कम्प्लिट हुनुपर्छ, एन्सर प्लेसमेन्ट सहीमा हुनुपर्छ, राइटिङ स्पिड 15 सेकेन्डमा बनाउने हो एउटा वाक्य। त्यो भएर writing speed must be fast and furious होइन, handwriting must be beautiful and placement, यी कुराहरू ख्याल गर्नु पऱ्यो। Then after you will be given SRT, situation reaction test. यो एकदमै सजिलो टेस्ट हो। यो जति पनि छ टिओ जिटिओ आइओ, यो संसारकै सबैभन्दा विशुद्ध नेचुरल टेस्ट हो। यसमा कपी गर्न, अर्काको पढेर, अर्काको सोचेर, अर्काको घोकेर लेख्ने होइन, आफ्नोपन दिने हो। एभ्री वान we individual होइन, थम प्रिन्ट जस्तै, आइलेन्स जस्तै आफ्नोपन हुन्छ तपाईँहरूको, जुन तपाईँहरूको क्यारेक्टर छ, फिचर छ, त्यो देखाउने हो। सो त्यसको लागि तयारी गर्ने हो। तपाईँहरूले कपी गर्न, अहिले मैले भनेको कुरा त्यहाँ उतार्न नकोसिस गर्नुहोस्, आफूले बनाउन कोसिस गर्नु, आफ्नोपनको, आफ्नो फ्यामिली ब्याकग्राउन्डको, आफ्नो टोपोग्राफी, कहाँ हुर्केको, कुन स्कुल पढेको, कस्ता साथीभाइसँग हुर्केको, त्यसैलाई राम्रो फर्ममा बनाउनुहोस् है। कुन जनजातिबाट आउनुभयो, जुन परिवेशबाट आउनुभयो, त्यो सबै बनाउनुहोस्। अब यसमा चाहिँ यति सजिलो छ, तपाईँहरूले डे टु डे लाइफमा गरिसकेका कुराहरू छ धेरै जसो। एसआरटी, सिचुएसन रियाक्सन टेस्ट, तपाईँको जीवनमा भोलि भइपरि आउँदाखेरि all of sudden on the spot भोलि ठ्याक्क हिँड्दा हिँड्दै ठेस आयो भने के गर्ने? भोलि तपाईँ बाटोमा हिँड्दा हिँड्दै 50,000 भेट्नुभयो, के गर्ने? तपाईँ इन्टरभ्यूमा जाँदैछ, तपाईँको डकुमेन्ट छुटाउनु भयो, गाडी चढाएर हिँडिरहेको छ, बाइक चलाएर ठ्याक्कै लाएर तपाईँको माइती घरमा लाइसेन्स मागिदियो ट्राफिकले, के गर्नुहुन्छ? होइन, हिँड्दा हिँड्दै साथी एक्सिडेन्ट भइदियो, अब के गर्नुहुन्छ? यता बुवा बिरामी हुनुहुन्छ, त उता आफ्नो इक्जाम, फाइनल इक्जाम छ, अब के गर्नुहुन्छ? होइन, यस्तै विभिन्न हाम्रो लाइफमा आउने अब्सट्याकलहरू, हाम्रो लाइफमा आउने विभिन्न सिचुएसनहरू, अप्स एन्ड डाउनहरूको सङ्गालो, विशेष गरी एकदम 16वटा विधा छ होइन। जस्तो हाम्रो फाइनेन्सियल क्राइसिस सम्बन्धी, हाम्रो पढाइ सम्बन्धी, हाम्रो होइन घर परिवार सम्बन्धी, हाम्रो हामी बाहिर पिकनिकहरू जाँदाखेरि, आउटडोर जाँदाखेरि होइन, पानीमा रिलेटेड जस्तो होइन, फेवातालमा बोटिङ गर्दा गर्दै बोट चुहियो, 5जना साथीहरू चढेको थियो, बोट प्वाल परेर चुहियो, पानी छिर्यो, अब के गर्छ? हुरी बतास आयो, बोट पल्टाइदियो, अब के गर्छ? साथीलाई स्विमिङ गर्न आउनु होइन, तपाईँको गर्लफ्रेन्ड तपाईँको साथीसँग सल्किएर अर्कातिर पहिले जान थाल्यो होइन। तपाईँलाई फाइनेन्सियल क्राइसिस पऱ्यो, पढाइमा यहाँ पैसा आज नभई भएन, 1-1.5 लाख रुपियाँ कसैले पनि पत्ताएन, साथीलाई बुवा आमालाई भनेको पनि कसै कतैबाट पनि आएन, अब के गर्छ?
होइन? भोलि फायर रिलेटेड तपाईँहरू जङ्गलमा आगलागी भयो, तपाईँको घर गाउँ गएको, रुरल एरियामा गएको, आगलागी भयो, के गर्छ होइन? एक्सिडेन्टका कुराहरू होइन? तपाईँ मुभी हेर्न गयो, टिकट काट्नलाई लाइनमा बसिरहेको थियो, अर्को एकजना साथी एकजना मान्छे आएर अगाडि लाइनमा बस्थ्यो। वीर हस्पिटलमा चेक गर्न गएको होइन, टिकट काट्न गएको, तपाईँहरूलाई मिचेर दुईजना केटाहरू अगाडि आएर बस्थ्यो, अब के गर्छ? यस्तै सामान्य सोसल डिसअर्डरका कुराहरू भए, हामीले भइपरि भौनी कुराहरू, सामान्य कुराहरू छ, त्यो एकदमै सजिलो छ। यो आइक्यू जस्तै क्वेसन छन्, स्मार्ट तरिकाले एकदमै सजिलो तरिकाले दिन सकिन्छ। यसमा चाहिँ कस्तो छ भनेदेखि हेर्दै तपाईँहरूको 30 सेकेन्ड 60वटा स्टेटमेन्ट हुन्छ, एक्सनहरू हुन्छ, त्यसको 60वटा रियाक्सन लेख्ने हो। 60वटा एक्सन पढ्नै तपाईँको 30 सेकेन्ड लाग्छ। उस्तै पऱ्यो भने 2-3 लाइनको ऊ हुन्छ, त्यही पढ्दा पढ्दै जान्छ। अनि तपाईँले रियाक्सन लेख्दा लेख्दै होइन 30 सेकेन्डमा कति लेख्ने? त्यो भएर त्यहाँ सबै कुराहरू टेक्निक ट्रिक्सहरू छ, हिन्ट्सहरू छ, गाइडलाइन्सहरू छ, त्यो फलो गऱ्यो भने तपाईँहरूले उत्कृष्ट गर्न सक्छ। 60मा एटलिस्ट 50 प्लस जानै पर्छ, 55 प्लस जानै पर्छ। अझ राम्रो गर्नलाई 60मा 60 हान्ने पनि हुन्छ। त्यो भएर त्यसको लागि राम्रो तयारी गर्ने हो। त्यही भएर म आएको छु तपाईँहरूका है त। अनि त्यो एकदमै सजिलो छ तरिकाले गर्नुपर्छ होइन। तपाईँहरूले अहिले सेन्टेन्स बकैदा ठुलो लाइन लेखे होला, त्यहाँ ट्रिक्सहरू छ सानो सानो, एक्सन 1, एक्सन 2, एक्सन 3 गरेर जान सक्छ है त। त्यसपछि तपाईँहरूको सेल्फ डिस्क्रिप्सन टेस्ट भन्ने छ, एसडिटी भन्छ। तपाईँलाई कसरी मूल्याङ्कन गर्छ, आफूले आफूलाई विभिन्न एङ्गलबाट मूल्याङ्कन गर्ने, आफ्नो बारेमा कलमी चित्र लेख्ने, पेन पिक्चर लेख्ने, बुवा आमाको नजरमा कस्तो खालको मान्छे हो तपाईँ, तपाईँलाई तपाईँको बुवा आमाले कस्तो खालको मान्छेको रूपमा, कस्तो खालको छोरो, कस्तो खालको होइन व्यक्तिको रूपमा हेर्नुहुन्छ, प्यारेन्ट्सको ओपिनियनमा तपाईँ को हो बुवा आमाको नजरमा, तपाईँ टिचरहरूको नजरमा, गुरु गुरुआमाको नर्सरीदेखि अहिलेसम्म युनिभर्सिटीसम्म पढ्दाखेरि तपाईँको टिचरले तपाईँलाई कस्तो खालको विद्यार्थीको रूपमा हेर्छ, तपाईँको सिनियरहरूले कस्तो खालको जुनियरको रूपमा हेर्छ होइन, तपाईँहरूले कसैको अन्डरमा बसेर काम गरिरह होला। त्यसपछि तपाईँहरूको साथीभाइ स्कुल लेभलको, गाउँघरको, छरछिमेकको होइन, कलेज लेभलको, युनिभर्सिटी लेभलको, अहिले जागिर गर्दैछ भने जागिरको साथीहरूले तपाईँलाई कस्तो भन्छ हो, साथीहरूको नजरमा कस्तो खालको मान्छे, आफूले आफूलाई सो मूल्याङ्कन गर्दाखेरि, आफ्नो कलमी चित्र लेख्दाखेरि आफू कस्तो खालको मान्छे र आफ्ना गुड क्वालिटिज र ब्याड क्वालिटिजहरू, यो 5वटा प्याराग्राफ 15 मिनटमा लेख्नुपर्ने हुन्छ। तपाईँको 3 मिनटमा एक प्याराग्राफ, एक प्याराग्राफमा 4-5 लाइनदेखि 5-7 लाइन, 8-10 लाइन लेख्न सकिन्छ है। अब प्र्याक्टिस गर्ने हो, यसलाई कसरी कुन ढङ्गले लेख्ने त, आफ्नो बढाइ चढाइ मात्रै गर्ने कि होइन, आफ्ना नराम्रा बानी बेहोराहरू के छन्, आफ्ना राम्रा बानी बेहोराहरू के हुन्, कसरी एरेन्ज गर्ने, कसरी सिस्टमेटिक तरिकाले त्यसलाई प्रेजेन्ट गर्ने, कसरी ब्युटिफाई गरेर सक्दो धेरैभन्दा धेरै मार्क्स ल्याउने भन्ने कुरामा चाहिँ तपाईँहरूले वर्कआउट गर्नुपर्छ। त्यहाँ जसरी पढाएको छ त्यो पढ्नुहोस्। अब मैले भनेको कुराहरूलाई चाहिँ एड गर्नु भने सुनमा सुगन्ध थपेर तपाईँहरूले भोलि राम्रो आउटस्ट्यान्डिङ रिजल्ट ल्याउन सक्छ है त। Up to here any problem? ल, टिओको मैले सरसर्ती तपाईँहरूलाई सामान्य ओरिएन्ट गरेँ है। टिओको सामान्य यो 5वटा सब्जेक्ट, एउटा पिआइक्यू फर्म छ, सुरुमा पिआइक्यू फर्म भराउँछ, त्यो फर्म चाहिँ टिओ, जिटिओ, आइओ 3वटा भर्नुपर्छ, 3जनाले चेक हुन्छ, 3जनासँग हुन्छ, टिओसँग, जिटिओसँग, आइओसँग। त्यो 5 एउटा चाहिँ पहिले तपाईँलाई डेमो देखाएरै भराउँछ, त्यसपछि अरू दुईवटा जस्ताको तस्तै कपी गरेर भर्नुपर्छ। त्यहाँ फेरिटेल अरू कुनै पनि बनावटी कुराहरू लेख्दैन, आफ्नो जे हो as it is 100% true fact कुराहरू लेख्नुपर्ने हुन्छ। तपाईँहरूको पर्मानेन्ट एड्रेस, तपाईँको त्यो पिआइक्यू फर्म हेरेर तपाईँको घरमा डोर नक गर्न जाओस् होइन, नक गर्न पुगोस् इन्टेलिजेन्सको मान्छे, त्यो किसिमले तपाईँले ट्रु फ्याक्ट लेख्नुपर्ने हुन्छ। त्यसपछि ट्याट, what, SRT र एसडिटीको बारेमा मैले सामान्य भने यो 4वटा सब्जेक्ट, यो चाहिँ सबैभन्दा सजिलो इक्जाम हो, तपाईँहरूले अलिकति प्र्याक्टिस गर्नुपर्छ जो मैले गराउँछु। त्यसपछि तपाईँहरूको यो 225 मार्क्सको तपाईँहरूको मनमा मस्तिष्कमा भएको कुरा पेनको थ्रु कपीमा रिटर्न फर्ममा, यो चाहिँ तपाईँहरूको लाइफ लङ आर्मीको भर्ना छनौटबाट तपाईँहरूको किताबखानामा गएर रेकर्डमा रहन्छ है। यो चाहिँ तपाईँहरूको रेकर्डेड रूपमा रहने चिज भएको हुनाले तपाईँको ह्यान्डराइटिङ राम्रो हुनुपर्छ, तपाईँले लेखेको कुरा राम्रो हुनुपर्छ, मेहनत गर्नुहोस्, मेहनत गर्यो भने यसले चाहिँ तपाईँहरूलाई निकै हेल्प गर्छ। यो भोलि तपाईँहरूको रेकर्ड फाइलमा रेकर्ड भएर रहने भएको हुनाले तपाईँहरूलाई भोलि त्यहाँ कारवाही पनिसमेन्ट, रिवार्ड पनिसमेन्ट गर्दाखेरि त्यो एभ्री टाइम 2-2 इयर्समा एट the time उनीहरूले रिभ्यू गरिरहन्छ। भोलि कुनै काण्ड लायो, कुनै होइन समस्या पर्यो भनेदेखि पनि तपाईँले त्यसमा चाहिँ तपाईँहरूलाई रिभ्यू गरेर त्यसको टिओले के लेखेको छ, साइकोलोजिस्टले, मनोवैज्ञानिक परीक्षा लिने व्यक्तिले, मनोविज्ञले तपाईँको बारेमा के छ त्यहाँ कमेन्ट, त्यो हेरेर अनि तपाईँहरूलाई गर्छ है। त्यसपछि तपाईँहरूको विशुद्ध आइओ र जिटिओ सँगसँगै जस्तो हुन्छ, कोहीको आइओ अगाडि हुन्छ, कोहीको जिटिओ अगाडि हुन्छ। जिटिओ चाहिँ 2 दिनको इक्जाम हो, यो चाहिँ टोटल्ली रिटन, प्र्याक्टिकल र थ्योरी आइओ र टिओले लिने कुरा चाहिँ जिटिओमा हुन्छ। यो 2 दिन लगाएर तपाईँलाई खरिपाटीमा लिन्छ, क्याजुअल ड्रेस, स्पोर्ट्स ड्रेस लगाएर जान्छ, एकदम हल्का भएर। यो चाहिँ प्र्याक्टिकल बेस हुन्छ, आउटडोर र इन्डोर गरेर लिन्छ। 9वटा टास्कहरू छ, 9वटा टास्क चाहिँ 2 दिन बाँडेर तपाईँको एक दिन 5वटा, एक दिन 2वटा, 4वटा गरेर सिद्धाउँछ। यसमा चाहिँ तपाईँहरूको सानो इन्टरभ्यू हुन्छ, जिटिओको लेक्चरेट भन्ने टपिकमा सानो इन्टरभ्यू हुन्छ, त्यो भएर विशेष ख्याल गर्नुपर्ने हुन्छ। इच एन्ड एभ्री यहाँ चाहिँ अझ क्लोज तरिकाले होइन, त्यो 9वटा टास्कहरू तपाईँहरूलाई सुरुदेखि ग्रुप डिस्कसनदेखि लास्टमा फाइनल ग्रुप टास्कसम्म जाँदाखेरि तपाईँहरूलाई क्लोज हेर्दै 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 फिल्टर गर्दै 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 लेफ्टमा राख्दै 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 लगेर अनि तपाईँलाई अब 10जना छ अथवा 8जना छ भनेदेखि तपाईँहरूबाट 50% होइन, 7:1को रेसियो पनि ल्याएको छ, 5 is to होइन 1को रेसियो पनि ल्याएको छ, 3:1सम्म पनि गएको छ। सो सबैजना 100% हुन्छ भन्ने छैन। जसले राम्रो गरे, जसको इन्टिग्रिटीमा प्रश्न आउँछ, क्वेसन मार्क आउँछ, जसको होइन अकाउन्टेबिलिटीमा क्वेसन मार्क आउँछ, त्यस्तो मान्छेहरूलाई उनीहरूले इथिक्स मोरलमा आउने, जो मिलिट्री क्वालिटीमा क्वेसन मार्क्स आउँछ। फ्याक्टर 2 विशेष गरी तपाईँहरूको 15 अफिसरलाई क्वालिटी सरले त्यहाँ लेखाइदिनु भयो होला, त्यसमा फ्याक्टर 2 भन्ने छ। फ्याक्टर 2मा कोअपरेसन अनि सोसल एडप्टेबिलिटी र सेन्स अफ रेस्पोन्सिबिलिटीमा क्वेसन मार्क आउँदा बित्तिकै त्यो मान्छे मिलिट्री अफिसर बन्न सक्दैन। त्यो सोसल एडप्टेबिलिटी भनेको, सोसल एडजस्टमेन्ट भनेको जुनसुकै ठाउँमा पनि जस्तोसुकै सिचुएसनमा पनि एडजस्ट हुन सक्ने व्यक्तित्व तपाईँहरू हुनुपर्छ, मल्टी होइन डाइनामिक पर्सनालिटी भएको। त्यसै गरेर कोअपरेटिभ होइन, टिममा काम गर्न सक्ने हुनुपर्छ र सेन्स अफ रेस्पोन्सिबिलिटी राम्रो भएको होइन, सबै त्यो सिपाही क्वालिटीको यो अराए लगाएको काम मात्रै गर्ने, आफ्नो कमन सेन्स लाउन नसक्ने मान्छे चाहिँ हुन सक्दैन। सो विशेष गरी तपाईँको कमन सेन्स राम्रोसँग चलाउन सक्ने मान्छे हुनुपर्छ। यो तिनवटा कुरा, यो तिनवटा क्वालिटी चाहिँ मेजर क्वालिटी हो, तपाईँहरूले कुनै पनि कम्प्रोमाइज गर्न मिल्दैन, त्यसलाई चाहिँ बढाउनु पर्यो। साथीभाइसँग टिममा काम गर्ने, नजाने कुराहरू सोध्ने, जाने कुराहरू सिकाउने अहिलेदेखि नै डिक्यानमा त्यहाँ लिडरसिप क्याप्टेन बनाइदिनु भएको छ कि छैन जज साहबले अहिले? होम सर क्याप्टेन बनाएको छ छैन? ल आज म क्याप्टेन बनाइदिन्छु अनि भोलिदेखि जज साहबले त्यही किसिमले रिपोर्टिङ गर्ने। ओके, 15 क्वालिटिजहरू त्यो विशेष सबै यो टेस्टहरूले टिओ जिटिओ आइओले हेर्ने भनेको तपाईँको भेरिफाई गर्ने भनेको त्यही 15 क्वालिटिज टेस्टहरू हो। Each and every qualities they will go verify होइन, यो मान्छे तपाईँहरूलाई प्रेसरमा काम गर्न सक्छ कि सक्दैन, तपाईँलाई गाली गरिरहेछ होइन, उताबाट श्रीमतीले गाली गरिरहेछ, उताबाट बुवा आमाले प्रेसर दिइरहेछ, उता सिनियरले दिइरहेछ, उता आफ्नो काम बनिरहेको छैन, उता पढाइको छ होइन, विभिन्न टाइम प्रेसराइज सिचुएसनमा यसले काम गर्न सक्छ कि सक्दैन, विशेष गरी टफ सिचुएसनमा तपाईँहरूले डिसिजन बनाउन सक्छ कि सक्दैन, क्विक डिसिजन बनाउन सक्ने मान्छे हो कि होइन, यस्ता तमाम कुराहरू छ। अहिले हामी पछि आउँछौँ त्यसको बारेमा, 15 क्वालिटिजको बारेमा डिटेलमा। तपाईँहरूको त्यो 9वटा टास्क जुन जिटिओको छ त्यसले चाहिँ तपाईँहरूको फिजिकल स्टामिना इन्डुरेन्स हो, टिओ पनि, टिओको कुरा पनि रिटर्न फर्ममा तपाईँले ग्रुप प्लानिङ एक्सर्साइजमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ एक पेज होइन, लेखेर तपाईँको ह्यान्ड राइटिङ कस्तो छ, तपाईँको डिसिजन मेकिङ कस्तो छ, तपाईँको त्यो 15 क्वालिटी सबै त्यही एउटा ग्रुप प्लानिङले देखाउँछ टिओको पार्ट। आइओको पार्टको तपाईँको त्यही लेक्चरेटमा इन्टरभ्यू लिइरहेको हुन्छ, कमान्ड टास्कमा इन्टरभ्यू लिइरहेको हुन्छ होइन, लेक्चरेटमा इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। त्यसै गरेर इन्टरभ्यूमा सरी तपाईँको कमान्ड टास्कको बेला इन्टरभ्यू, मिनी इन्टरभ्यू लिन्छ जिटिओले। अनि यो जिटिओ र आइओको, टिओ र आइओको मिक्स र जिटिओ झन् अझ इम्पोर्टेन्ट हो। त्यो हुनाले तपाईँहरूले जोस देखाउने, त्यहाँनिर कतै पनि लप्पन छप्पन गर्ने, पछाडि पर्ने गर्नै हुन्न, अगाडि सक्दो अगाडि इनिसिएट गर्ने, कोअपरेट गर्ने होइन, गरेको जस्तो देखाउने, त्यो सिपाही क्वालिटी नदेखाउने, लत्त परेर एउटा होइन वेटेज बोकेर एउटा होइन बोकेर नबस्ने, आइडियाहरू पुऱ्याउने, रिसर्च माइन्ड बनाउने, एकदमै लजिकल आइडियाहरू ल्याउने, इनोभेटिभ आइडियाजहरू क्रिएट गर्ने अनि एक्टिभ हुने, गर्न खोज्ने, जोस देखाउने। त्यसको टेक्निकहरू म पछि भनौँला, अहिले त्यतातिर न। त्यसपछि तपाईँहरूको जिटिओको 2 दिन सिधाइसकेपछि होइन प्रि ब्रिफिङ र डिब्रिफिङ गरेर 2 दिनमा सिधाइदिन्छ। त्यसको पनि मार्क्स त्यही नै हो, तपाईँको 225 मार्क्सकै हो। सो यो झन् इन्टरटेनिङ सब्जेक्ट हो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट हो। त्यसै गरेर त्यसपछि चाहिँ तपाईँहरूको आइओ हुन्छ, इन्टरभ्युङ अफिसर, त्यसले चाहिँ तपाईँहरूको फिजिकल स्टामिना, इन्डुरेन्स सबै कुराहरू हेऱ्यो भनेदेखि आइओले चाहिँ विशुद्ध तपाईँहरूको मन, वचन र कर्मको, तपाईँको मुटुमा के छ, मस्तिष्कमा के छ, तपाईँ मुखबाट के बोल्छ र त्यो बोलेको कुरा भेरिफाई गर्ने हो, बोलेको कुरा सही हो कि होइन भनेर 225 मार्क्सको इक्जाम तपाईँहरूको मिनिमम 30 मिनटदेखि 1.5 घन्टासम्म होइन, एभरेजमा 45 मिनट्सको इक्जाम तपाईँहरूको लिन्छ है। त्यसमा चाहिँ विशुद्ध टु वे कम्युनिकेसन, एउटा होइन सेक्रेट रुममा बसेर तपाईँसँग विशुद्ध रूपमा एउटा फ्रेन्डली बिहेभ गरेर साथीभाइको जस्तै गरेर तपाईँसँग बोल्ने हो, कुराहरू सरर लाएर तपाईँहरूको पास्ट लाइफ, प्रेजेन्ट लाइफको बारेमा बुझ्ने हो। त्यसपछि तपाईँहरूको स्कुलिङको बारेमा, तपाईँहरूको फ्यामिली ब्याकग्राउन्डको बारेमा, तपाईँहरूको डे टु डे लाइफको बारेमा, तपाईँहरूको हबिजको बारेमा, तपाईँहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको बारेमा बुझेर तपाईँ कस्तो खालको मान्छे हो भनेर डिकोड गरेर उसले चाहिँ एउटा पेन पिक्चर निकालिदिन्छ र फलानु मान्छे फलानु यस्तो यस्तो क्वालिटीको भएको मान्छे यो यो हो भनेर उनीहरूले तपाईँहरूको कुण्डली जसरी तपाईँहरूको घर घरमा बुवा आमाले बनाउनु भएको छ, जन्मको आधारमा ज्योतिषले बनाइदिनु भएको छ, यसको पास्ट प्रेजेन्ट यस्तो छ, यसको ग्रह दशा यो चलिरहेको छ, this and that, same यो चाहिँ प्रोफेसनल कुण्डली हो। तपाईँ भोलि गएर जागिर खाएपछि होइन भाग्छ कि भाग्दैन, डिबी लटरी पऱ्यो भने यो भाग्ने मान्छे हो कि होइन, हाइटी जाँदाखेरि भागेर अमेरिका छिरेर उतै बेपत्ता हुने हो कि होइन, अथवा यसले भोलि मौकामा होइन पायो भनेपछि करप्ट गर्छ कि गर्दैन, यसले भ्रष्टाचार गर्ने मान्छे हो कि होइन, अथवा यसले होइन आफ्नो इन्टिग्रिटी राखेर यसले चाहिँ यो चाहिँ सत्य तथ्य एकदमै राम्रो मान्छे हो, यसले चाहिँ बेस्ट डिसिजन बनाउँछ, त्यो कुरा तपाईँको हो भनेर तपाईँको प्रोडक्ट, तपाईँको क्वालिटी, तपाईँको ब्रान्ड हेर्ने सब्जेक्ट हो। त्यो हुनाले यसमा चाहिँ तपाईँको इन्टिग्रिटी, इथिक्स, मोरल र तपाईँको जोस, करेजले चाहिँ विशेष म्याटर गर्छ। यो विषय लिनुको मेन उद्देश्य भनेको सबैभन्दा राम्राभन्दा राम्रा मेन पावर क्यान्डिडेटहरू, त्यो संस्थालाई चाहिने सबैभन्दा राम्रा संस्थाका होइन ब्याकबोनहरू, भोलिको आजको 30 वर्षपछि गएर संस्था हाँक्न सक्ने खालको लिडरहरू होइन, हिरोहरू उनीहरूले आइडेन्टिफाई गरेर विभिन्न यो तिनवटा टेस्टबाट अनि संस्थालाई पुर्याइदिने हो, संस्थालाई दिइने हो। र यसले चाहिँ जो भोलि गएर गद्दारहरू, जो भोलि होइन किराहरू जसले गएर भोलि बदनाम गर्छ संस्थाको, त्यस्ता मान्छेहरू जो होइन त्यो क्राइटेरियाभित्र मिट गर्दैन, जो यो संस्थामा सुट गर्दैन, त्यो मान्छेहरूलाई चाहिँ उनीहरूले फिल्टर गरेर बाहिर अरू कुनै उसमा जाऊ है भनेर। यो पास फेलको इक्जाम पनि होइन, यो रिकमेन्ड मात्रै हो होइन। यो इक्जाममा फलानु पास फलानु फेल भन्ने हुन्न। यो चाहिँ विशेष गरी तपाईँहरू यो जबको लागि, यो पोस्टको लागि, पोजिसनको लागि सुट हुने मान्छे हो कि होइन, होइन। भोलि भित्र लगेर त तपाईँहरूलाई त्यहाँ चाहिने आफ्नो अनुसारको ट्रेन मजाले गर्न सकिहाल्छ, गरिदिन्छ, गराएर तपाईँहरूलाई इन्टरनेसनल हिरो बनाउँछ। तर अहिले प्री क्वालिटी छ कि छैन, त्यो हिरो बन्ने भोलिको होइन यो संस्थाको, यो अर्गनाइजेसनको, यो डिपार्टमेन्टको हेड बन्न सक्ने क्वालिटी भएको मान्छे हो कि होइन, भोलि यसले यो संस्थामा रहे यो कामहरू जब नेचर अनुसारको तपाईँको इन्डिभिजुअल नेचर छ कि छैन भन्ने कुरा चाहिँ यसले पत्ता लगाइदिन्छ र रिकमेन्ड गर्छ है। यसले चाहिँ सबैभन्दा राम्राभन्दा राम्रा होनहार होइन त्यो संस्थालाई चाहिने सबैभन्दा राइट म्यान छान्ने विषय हो। त्यो राइट म्यान चाहिँ कसरी छान्ने त भन्दाखेरि पोजिटिभ एटिट्युड, तपाईँ कुन एटिट्युड भएको मान्छे, तपाईँको सबै रहनसहन, तपाईँको एक्सन, तपाईँको होइन भर्बल, ओरल प्लस एक्सन सबै कुराबाट तपाईँहरूको एटिट्युड सो हुन्छ होइन। तपाईँ कुन एटिट्युडको मान्छे हो, कस्तो खालको मान्छे हो भनेर त्यहाँबाट हेर्छ। विशेष गरी पोजिटिभ एटिट्युड भएको मान्छे छान्छ है। सकारात्मक सोच भएको मान्छेले चाहिँ भोलि सकारात्मक रिजल्ट दिन्छ संस्थालाई। तपाईँको थ्रु आउट the exam हेर्ने भनेको पोजिटिभ क्वालिटी नै हो, पोजिटिभनेस नै हो। त्यो हम्बलनेस, त्यो चार्मिङ फेस, त्यो हँसिलो अनुहार होइन, त्यो स्माइली चियरिङ फेस, त्यो जोस, करेज गर्छु भन्ने जोस, आँट, साहस भएको मान्छे हो। अनि प्र्याक्टिकल, ऊ चाहिँ कतिको व्यवहारिक छ होइन। मान्छे बोल्ने एकतिर तर गर्ने अर्कोतिर हुन्छ। तर तपाईँ साँच्चीकै त्यो मन वचन कर्मले आबद्ध एकदमै कटिबद्ध मान्छे हो कि होइन, इन्टिग्रिटी राम्रो भएको मान्छे हो कि होइन। अब त्यो रिजिड भएर होइन, ए मै जान्ने छु, मै सुन्ने छु भनेर भरि ग्लास जस्तो हुने कि आफू down to earth empty glass जस्तो भएर होइन ट्रेन गर्न सक्छु होइन, मै जान्ने मै सुन्ने नभएर एकदम हम्बल नेचर भएको, ओसन क्वालिटी भएको मान्छे, एकदमै जेन्टलम्यान, ब्युटिफुल लेडीहरूलाई चाहिँ यहाँनिर एडजस्ट गराउँछ, ट्रेन गर्न सक्ने। भोलि गएर त्यसलाई जस्तो बनायो त्यस्तै फ्लेक्जिबल डाइनामिक क्वालिटी होइन त्यो ढालिन सक्ने मान्छे हो कि होइन, यसलाई ट्रेनिङ दिन सकिन्छ कि सकिन्न, भोलि गुरुहरूले यसलाई तलाउन सक्छ कि सक्दैन, भोलि यसले सिनियरलाई रेस्पेक्ट गर्छ कि गर्दैन, जुनियरलाई टेक केयर गर्छ कि गर्दैन भन्ने क्वालिटी त्यो छ कि छैन भन्ने कुराहरू हेर्छ। र बाई बर्थ तपाईँहरूको अब यहाँ क्वालिटिजको कुरा आयो। क्वालिटिज चाहिँ एउटा चाहिँ जिनबाट आउँछ है, त्यो क्यारी डक्टर साहबहरूलाई थाहा होला, डिएनएबाट क्यारी गरेर आउँछ। जस्तो आर्मीको छोरोमा अलिकति डिसिप्लिनरी हुन्छ, पहिले पहिले त आर्मीको छोराहरूलाई चाहिँ सिधै आर्मीमा लिन्थ्यो। यो मेरो आजको चाहिँ तपाईँहरूको 40 के 1 आवर कि 40 मिनटको मात्रै छ है। सो यो कट्यो भनेदेखि तपाईँहरू फेरि यही ऊबाट फेरि रि आउने है त। बुझ्नु भएको छ होम सर? सुनेको छ?
सुनेको छु सर।
यो आज मैले मेरो त्यो जुम किनेको जुमबाट नभएर यो ट्रायल जुमबाट चलाएर रहेछ कि मैले बनाइहालेको छु। भोलि चाहिँ तपाईँहरूलाई जति घन्टा पनि लामो जान सक्छ, 2-3 घन्टाको, तर अहिले चाहिँ यो 40 मिनट्समा अब अफ हुन्छ, जति बेला पनि अफ हुनसक्छ, तपाईँहरू फेरि रिआउने है त। म त्यसपछि 15-20 मिनट हामी लिन्छु, त्यसपछि सिधौँ। अब यो लिडरसिप क्वालिटीकोमा चाहिँ तपाईँहरूको दुईवटा क्वालिटी हेर्छ विशेष गरी, बाई बर्थ क्वालिटी र होइन अक्वायर्ड क्वालिटी। तपाईँहरूले आएर यो धरतीमा जन्मेपछि होइन यहाँको हाम्रो परिवेशबाट, हाम्रो होइन परिवारबाट, हाम्रो स्कुलिङबाट सिकेको एउटा कुरा, एउटा छुट्टै क्वालिटी आउँछ, डेभलप हुन्छ भनेदेखि एउटा चाहिँ भित्रैदेखि तपाईँहरूले जन्मजात त्यो बाउहरूबाट बाजेको जिन बोकेर आएको हुन्छ, त्यो क्वालिटी हुन्छ। त्यो भएर त्यो लिडरसिप क्वालिटी उनीहरूले भेरिफाई गर्छ। भोलि तपाईँ डिसिजन बनाउन सक्छ कि सक्दैन, भोलि लडाइँको बेलामा अगाडि फ्रन्ट रोमा बसेर काम गर्न सक्छ कि सक्दैन, लड्न जान्छ कि भाग्छ होइन, टफ टाइममा कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ भेरिफाई गर्छ। त्यो भएर लिडरसिप क्वालिटी बाई बर्थ कस्तो छ होइन, अक्वायर्ड नलेजबाट कसरी छ। जति पनि हामी एक कक्षादेखि अहिले नर्सरीदेखि यहाँ ब्याचलर डिग्रीसम्म, युनिभर्सिटी डिग्रीसम्म पढ्यौँ, यो चाहिँ अक्वायर्ड नलेज पर्छ भनेदेखि करेज, साहस, दम्भ होइन, त्यो डिसिजन मेकिङका कुराहरू पनि कति कुराहरू कति पढेर जान्ने भने कति चाहिँ हाम्रो डिएनएबाट बाई बर्थ ल्याएर आएको क्वालिटी हुन्छ, ती क्वालिटीहरू भेरिफाई गर्छ होइन। त्यो चाहिँ तपाईँहरूको राइट क्यान्डिडेट यो हो कि होइन यो पोस्टको लागि भनेर हेर्ने कुराहरू छ है। Then after अब तपाईँहरूको यो आइओ, टिओ, जिटिओ भनेका यी एकदमै इन्टर कनेक्टेड, इन्टर रिलेटेड सब्जेक्टहरू हुन्, मनको, वचनको र कर्मको होइन, मानस, वचन र कर्मको कुराहरू हो। त्यो एकदमै तपाईँहरूको फिजिक्यू र मेन्टल दुइटैको टेस्ट हुन्छ यसमा। जसरी जिटिओमा चाहिँ तपाईँहरूको भोलि होइन त्यहाँ 9वटा 10वटा अब्सट्याकलहरू गराउँछ, 55 मार्क्सको हुन्छ, 1देखि 10सम्म हुन्छ, सिक्वेन्समा मिलेर राखेको हुन्छ, त्यहाँनिर होइन चढ्नुपर्ने हुन्छ, डोरी चढ्नुपर्ने हुन्छ, विभिन्न होरिजेन्टल रोप चढ्नुपर्छ, भर्टिकल रोप चढ्नुपर्छ, मङ्की क्रल गर्नुपर्छ, त्यसले चाहिँ फिजिकल स्टामिना इन्डुरेन्स हेर्छ। त्यही साथसाथै त्यहाँ मेन्टल पनि छ। अब कोही एकैचोटि 10बाट चढ्छ, कोही 9बाट चढ्छ, कोही 7बाट, ठुल्ठुलो मार्क्सहरू हेर्दै गएको हुन्छ, कोही सिक्वेन्स वाइज 1देखि 10सम्म जान्छ। सो तपाईँहरू कुन खालको मान्छे हो त्यहाँनिर यो टेस्टले चाहिँ विभिन्न तरिकाले तपाईँहरूलाई फिल्टर गर्दै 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 हेर्दै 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 गएर एकुरेट पछि लास्टमा तिनैवटा यो टिओ, जिटिओ, आइओले चाहिँ एउटा कुण्डली बनाउँदाखेरि तपाईँहरूको उयो ज्योतिषले कुण्डली बनाए जस्तै राम्रो पर्फेक्ट कुण्डली तपाईँहरूको A to Z 100% true fact होइन, तपाईँको चाइल्डहुड कस्तो थियो, अहिले कस्तो छ र अब पछि 40 वर्षपछि तपाईँ कस्तो खालको मान्छे हो, इभन तपाईँको लास्ट ब्रेथ कसरी जान्छ, तपाईँ कसरी मर्छ भन्ने सुद्धा यो टेस्टले लेखिदिन्छ, कलमी चित्रमा, पेन पिक्चरमा निकालिदिन्छ। तपाईँ अबको 20 वर्षपछि कस्तो अफिसर बन्छ, अबको 30 वर्षपछि तपाईँ कहाँ पुग्छ, कस्तो कुन पर्सनालिटीको बन्छ होइन, तपाईँको पास्ट लाइफ कस्तो थियो बच्चामा होइन, तपाईँहरूले जाँड रक्सी चुरोट मेडी खान्थ्यो कि खान्नथ्यो, जुवा तास खेल्थ्यो कि खेल्नथ्यो, स्कुल लाइफमा तपाईँको के थियो साथी सर्कलहरू सबै तपाईँहरूको यो खेलाइ खेलाइ उनीहरूले ए टु जेड निकालिदिया हुन्छ होइन, ऐनाले निकाले जस्तो, एक्सरेले निकाले जस्तै गरेर। त्यो भएर नो एक्सक्युज एट अल। यो चाहिँ तपाईँहरूले अब जति दिन छ त्यसलाई चाहिँ आफूले पोजिटिभ माइन्डसेटबाट जानेको कुरालाई अलिकति त्यो लयमा ढाल्नुहोस्, चेन्ज चाहिँ गर्न सकिन्न है। अब यो परीक्षा त एकदमै इन्ट्रेस्टिङ परीक्षा हो। यो परीक्षा जो पाए त्यसले दिन्छु भनेर पनि पाउँदैन होइन। यो परीक्षाबाट तपाईँहरूले फिल गर्छ, यो 5 दिनको परीक्षा हुन्छ, यो 5 डेज तपाईँको लाइफको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लर्निङ डेज हुन्छ होइन। यो टिओ, जिटिओ, आइओमा अस्ति मात्रै पनि मैले थुप्रो स्टुडेन्टहरूलाई डक्टर, इन्जिनियर, पाइलटहरू पढाएको थियो। त्यो इन्जिनियरिङहरू यता क्याडेटमा यो टिओ जिटिओमा फेल भएको मान्छे अहिले नेपाल सरकारकोमा गएको छ। अनि उता निजामततिर जाँदाखेरि केही जस्तो पनि लागेन सर, त्यो हाम्रो आर्मीको इक्जाम दिएको त आर्मीको त कति हो कति हो, यो त सबै ठाउँमा लिनुपर्छ, एकदमै मलाई त केही झैँ पनि लागेन यो निजामतीको, मैले त्यही आर्मीको तयारी गरे हुनाले यता त मलाई सजिलो भयो, 1 नम्बरमा नाम निकालेको छ अस्ति होइन त्यो सब इन्जिनियरमा। अनि यो चाहिँ तपाईँको लाइफको सबैभन्दा मस्ट, यो इक्जामको रूपमा नलिनुहोस् यसलाई होइन, यो चाहिँ तपाईँहरूले एउटा अपर्च्युनिटीको रूपमा लिनुहोस् होइन। यो चाहिँ सबैभन्दा धेरै सिक्ने टाइम हो तपाईँहरूको। अनि तपाईँहरूले जिन्दगीमा बल्ल म होइन यो कुरा सिक्न पाएँ, यस्तो पनि हुँदो रहेछ इक्जाम भन्ने फिल गर्छ तपाईँहरूले यो इक्जाम दिने फेजमा चाहिँ है। तपाईँहरूको जिन्दगीभर काम लाग्छ फेरि यो इक्जाम। यो इक्जाममा राम्रोसँग तपाईँले मन लगाएर गर्नुहोस्, तपाईँहरूको लाइफ लेसन यहाँ सिकिन्छ कि यो इक्जामले चाहिँ तपाईँहरूलाई जिन्दगीको मूल्य, जिन्दगी सिकाउँछ, जिउन सिकाउँछ। सो होइन, fruitful for life, million dollar worth test, यो त होइन लाखौँ डलरले पनि किनेर म यो टेस्ट गर्छु, मलाई गराइदिए भनेर गर्न पाउने टेस्ट होइन। तपाईँ, you people are the luckiest people, होइन? You got this opportunity यहाँनिर नेपाल आर्मीमा आएर। यो त होइन, थुप्रो महँगो।